साथीहरू, यहाँहरू सम्पूर्णलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ विशेष गरेर मैले अहिले यो अलिकति गर्मी, एकदमै गर्मी बढिरहेको छ होइन। यो गर्मीमा चाहिँ धेरै साथीहरूले भन्नुभयो बङ्गुरलाई चाहिँ एकदमै रोग लागेको जस्तो हो कि अनुभव भइराखेको छ। अनि धेरै बङ्गुरहरू चाहिँ जाडोमा भन्दा पनि अहिले चाहिँ एकदमै समस्या आउने, अनि कतिपय साथीहरूको चाहिँ यो गर्मी खप्न नसकेर मरेको पनि अवस्था छ होइन। यो चाहिँ के हो अनि रोगहरू चाहिँ विशेष गरेर बङ्गुरमा ध्यान दिनुपर्ने रोगहरू चाहिँ के के हो, मलाई अलिकति बुँदागत रूपमा भनिदिनु न भन्ने चाहिँ एकजना साथीले भन्नुभएको छ र यसको बारेमा प्लिज भिडियो बनाइदिनु न भन्नुभएको होइन। उहाँको रिक्वेस्ट आज चाहिँ म विशेष गरेर बङ्गुरमा चाहिँ रोग के के हो, मेजर रोगहरू होइन। नर्मल त तपाईँको अलिअलि भइ नै हाल्छ त्यो नर्मल कुराहरू, तर यस्ता मेजर रोग के हो र यसको रोकथाम कसरी के के गर्न सकिन्छ भन्ने चाहिँ म तपाईँलाई अलिकति विस्तृत रूपमा चाहिँ बताउन जाँदैछु, जहाँसम्म मैले मेरो अनुभव सेयर गर्न जाँदैछु। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि अन्तिमसम्म हेरेर चाहिँ सहयोग गरिदिनु होला। सँगसँगै साथीहरू, विशेष गरेर बङ्गुरमा भनेको चाहिँ एउटा भनेको सन फिभर होइन, ज्वरो आउने, सबैभन्दा मेन कुरो चाहिँ यो ज्वरो आउने। अब यसको लक्षण चाहिँ कस्तो हुन्छ त भन्ने तपाईँलाई पनि इच्छा हुनसक्छ होइन। यो चाहिँ कसरी थाहा पाउने, यो चाहिँ यसको चाहिँ लक्षणहरू कस्तो, यो सन फिभर आएकै यो चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि एकदमै यसको नर्मल त कतिपय साथीहरू झुक्किनुहुन्छ क्या, जो ज्वरो भनेको नर्मल ज्वरै होला, अब यो कहिले त कस्तो हुन्छ नि गर्मीको कारणले पनि ज्वरो आएको हुन्छ। यसको चाहिँ सिम्टम चाहिँ कस्तो हुन्छ भनेदेखि साथीहरू, ज्वरो एकदमै हाई टेम्परेचरमा आउने, जुन नर्मल हुन्छ 105बाट पनि माथि जाने होइन, 103 त नर्मल भइहाल्छ बङ्गुरलाई, 103 भन्दा पनि माथि जाने बङ्गुरको ज्वरो चाहिँ होइन एकदमै हिट हुने, अनि खाना चाहिँ पटक्कै नरुचाउने होइन, अनि एकदमै रुचाउँदै नरुचाउने क्या खानालाई चाहिँ। अनि रातो रङको छालामा चाहिँ दाग पनि देखिन्छ। यसमा चाहिँ कस्तो हुन्छ रातो रङको भनेको मतलब रातो डाबरहरू चाहिँ देखिन्छ, ठक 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 टिका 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 जस्तो देखिन्छ होइन। यो पनि सिम्टम हो। यो चाहिँ तपाईँको ज्वरो पनि एकदमै आएको अनि खाँदैन पनि होइन, ज्वरो आएपछि अटोमेटिक खाँदैन, अनि तपाईँको दाग जस्तो टिका टिका जस्तो बिबिरा जस्तो लागेको छ भने तपाईँले चाहिँ यो बङ्गुरलाई चाहिँ अलिकति चिसो ठाउँमा अथवा त्यसलाई फ्यानको व्यवस्था गरेर अथवा त्यसलाई दबाईहरूको व्यवस्था गरेर सँगसँगै भनौँ न यसलाई चाहिँ अलिकति छुट्याइहाल्नुपर्छ। यो चाहिँ ग्रुपमा राख्नै मिल्दैन होइन। अलिकति तपाईँले सम्भव छ भने अलिकति अर्को खोरमा सम्भव भएअनुसार अलिकति परै छुट्याउने, किनभनेदेखि यो मर्न पनि सक्छ होइन, त्यसले गर्दाखेरि। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एफएमडी होइन, एफएमडी भनेको चाहिँ खोरेत, यसलाई सम्भवतः सजिलो तरिकाले बुझ्दाखेरि यसलाई चाहिँ खोरेत भनेर हामीले बुझ्न सक्छौँ है। अनि यसको चाहिँ खोरेतको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसको चाहिँ मुखमा घाउ हुने होइन, मुखमा एकदमै बिबिरा जस्तो निस्किने, घाउ पाक्ने, कुहिएको जस्तो हुने, अनि खुट्टामा होइन, अनि थुतुनोमा, मुख भनेको थुतुनो भइहाल्यो होइन, अनि हिँड्नलाई एकदमै त्यो खुट्टाको खुरको वरिपरि चाहिँ पाके जस्तो हुने, सेतो हुने होइन। अनि कतै तपाईँले सार्नु भने उठ्नलाई एकदमै खोरमै छ भने, क्रेजमा छ भने उठ्न एकदम गाह्रो भएको महसुस गर्ने होइन, अनि हिँडाउनु हुँदैछ भने हिँडाउनै नमान्ने होइन। त्यसले गर्दाखेरि चाहिँ यो पनि खोरेत हो, यो पनि एकदमै डेन्जर रोग हो साथीहरू। यो खोरेतको चाहिँ कस्तो हुन्छ भनेदेखि यो एकचोटि लागेपछि यसमा रिपिट हुने, खोरमा रिपिट हुने चान्सेस एकदमै ज्यादा हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ भइसक्यो तपाईँले खोरमा यो खालको रोगहरू चाहिँ देखा पर्नै नदिनलाई चाहिँ जति सक्दो तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त साथीहरू, एकदमै। अनि यसको उपाय चाहिँ के त ल, अब खोर यसलाई एकदमै भ्याक्सिन चाहिँ हाल्नु पऱ्यो। यसलाई छ छ महिनामा कि एक एक वर्षमा भन्ने एउटा भ्याक्सिन हुन्छ होइन, 6 महिनामा लाउने कि एक वर्षमा लाउने भने तपाईँले 6-6 महिनामा लाउनु भने एकदमै बेस्ट हुन्छ है साथीहरू। 6 महिनामा चाहिँ लाउन एकदमै जरुरी छ होइन। अनि यसको मेजर पोइन्ट भनेको अर्को के हो त भन्दाखेरि जुका पनि हो, जुका र लुतो है। जुका र लुतो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसलाई। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जुका आयो भनेदेखि तपाईँको जति नै खाए पनि बङ्गुर चाहिँ जिङ्ग्रिङ्ग हुने, लामो लामो भुत्ला हुने होइन। अनि जस्तो कि सँगसँगै जुका सँगसँगै लुतो पनि आउने होइन। अनि लुतोले चाहिँ तपाईँको लुतो चाहिँ के हुन्छ त घिनलाग्दो देखिने, बङ्गुरको छाला एकदमै घिनलाग्दो देखिने होइन, टाटे पाङ्ग्रो फोहोरी एकदम कस्तो हेर्ने, अनि भुत्ला यति लामो लामो हेर्दै एक प्रकारको आफूलाई पनि बोरिङ लाग्ने, हेर्दाखेरि पनि हेरौँ हेरौँ नलाग्ने, घाउ एकदम छुनै सकिँदैन, पाप्रा पाप्रा जस्तो लाग्ने। यदि इनकेस तपाईँको खोरमा त्यो खालको यो खालको दृष्टि भनौँ न यो खालको एउटा सिम्टम आयो भनेदेखि चाहिँ तपाईँले सम्झिनु खोरमा एकदमै सुधार्न तपाईँको जरुरी छ। सबैभन्दा यसलाई चाहिँ सरसफाइ चाहिन्छ, सँगसँगै भनौँ न आहार तपाईँले के दिनुहुँदैछ त्यसमा पनि सन्तुलित दानामा पनि तपाईँले के के मिक्स गर्नुहुँदैछ होइन, अनि के के मिक्स गर्नुहुँदैछ, अनि त्यस सँगसँगै यसलाई तपाईँले जुकाको दबाई टाइम टाइममा खुवाउनु पऱ्यो होइन। अनि आइभरमेक्टिन लाउनु पऱ्यो तपाईँले भाले लाउनुभन्दा अगाडि, अथवा मासुको तयार गर्नुहुँदैछ भनेदेखि हरेक 3-3 महिनामा अथवा 6-6 महिनामा अथवा त्यो बङ्गुरको अवस्था हेरेर होइन चाहिँ लाउनु पर्ने हुन्छ। यस्तो कुरामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। विशेष गरेर जुका, लुतो अनि तपाईँको ज्वरो र घाउ खोरेत, यस्ता यो चारवटा सिम्टमबाट चाहिँ एकदमै बङ्गुर फर्ममा बस्नु चाहिँ यो अझै अहिलेको मैले मेजरको कुरा गरेँ होइन, अलिअलि हल्का घाउसाउ अलिअलि ठोकिएर ओरिएर यस्तो अरू नर्मल त हुन्छ नि, तर मैले मेजर कुरा गरेँ। यो चारवटामा चाहिँ तपाईँले एकदमै धेरै भनौँ न फोकस गर्नुभयो भनेदेखि यो चारवटालाई तपाईँले मात्रै मध्यनजर गर्नुभयो भने तपाईँको बङ्गुरको खोरमा एकदमै सुधार आउँछ रोगबाट रोग। अनि बायोसेक्युरिटी पनि एकदमै इम्पोर्टेन्ट कुरो हो सँगसँगै साथीहरू। यो सँगसँगै बायोसेक्युरिटीलाई पनि एकदमै तपाईँले चाहिँ लिएर जानुपर्छ सँगसँगै, नभएदेखि चाहिँ गाह्रो पनि हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यो जस्तो कि एफएमडीको, सनफियरको यिनीहरूको सबै भ्याक्सिनेसन आउँछ होइन, भ्याक्सिन सबै आउँछ। त्यसलाई चाहिँ 6-6 महिनामा अथवा तपाईँले कति महिनामा प्रयोग गर्ने यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ र त्यही अनुसारले तपाईँले भ्याक्सिन गर्नुमा कुनै 6 महिनाको हुन्छ, कुनै वर्ष दिनको हुन्छ, यिनीहरूलाई चाहिँ रि गरेर अनि तपाईँको दैनिक अथवा हप्तामा मिनिमम हप्तामा 2 चोटि चाहिँ फिनेलको प्रयोग गरेर वरिपरि होइन, अनि प्यासेजहरूलाई दैनिक जस्तो सफा गरेर अनि मान्छेहरूको इन आउटलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुभयो भनेदेखि पनि तपाईँको भनौँ न यसमा चाहिँ एकदमै धेरै कन्ट्रोल हुन आउँछ है त साथीहरू। किनभनेदेखि यो भनेको चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने कुराहरू। अनि बङ्गुरलाई चाहिँ अर्को कुरो के हुन्छ त भन्दाखेरि बङ्गुरलाई चाहिँ होइन यो अलिकति अलिकति बङ्गुरमा धेरै फोक्सोमा नि कहिले कहिले प्रब्लम आउन सक्छ। कहिले के हुन्छ त भन्दाखेरि बङ्गुर अलिकति सेन्सिटिभ, विशेष गरेर लोकल भन्दा पनि यो चाहिँ भनौँ न धेरै चिसो भन्दा पनि अब त्यो चिसोको मौसममा पनि बङ्गुरले अब हेल्दी कतिको छ त्यसमा पनि डिपेन्ड हुन्छ, त्यसको स्वास्थ्य कस्तो छ भनेर होइन। अनि स्वास्थ्य राम्रो छ भने पनि अथवा कहिले कहिले चाहिँ के हुन्छ भने यो चिसो बङ्गुरलाई कमजोरीको कारणले अथवा केही भएर फोक्सोको रोग चाहिँ एक प्रकारको निमोनिया जस्तो होइन देखा पर्छ अथवा उनीहरूलाई छिटो हुने भनेपछि निमोनिया जस्तो यस्ता कुराहरू पनि हुन् होइन। यसलाई चाहिँ यो चाहिँ के गर्ने त यसलाई यो हुँदा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यो चाहिँ कसरी भएको भन्दा अलिकति खोकी हुन्छ होइन, अनि सास फेर्दाखेरि अँ अँ गरेर एकदम कराए जस्तो गरेर सास फेर्ने होइन, अनि खोक्ने बढी, अनि एकदमै कमजोरी भएको महसुस गर्ने, अघि मैले भने है कमजोरी भएको महसुस गर्ने, अनि कमजोरी हुँदाखेरि चिसो बढी जिउमा लाग्ने र यसलाई चाहिँ तपाईँ अलिकति सिम्टम देख्नुभयो भने कि त तपाईँले भेटनरीलाई त बोलाउनु पऱ्यो होइन, औषधि नभएदेखि तपाईँले यसलाई अलिकति चिसोबाट बचाएर नियमित औषधिहरू यसलाई भिटामिनहरू दिएर यिनीहरूलाई यसको जुन यो सम्बन्धी तपाईँले भनौँ न यस्तो यस्तो हुँदैछ सिम्टम भनेर भेटनरीमा गएर तपाईँले राम्रो खालको औषधि लिएर पनि प्रयोग गर्न सक्नुहुन्छ, ताकि अनि सँगसँगै चिसोबाट पनि रोकथाम गर्ने। र त्यो सबैभन्दा मेन कुरो चाहिँ दुई चारवटा तपाईँले टपिक्समा चाहिँ भनौँ न खोरलाई चाहिँ पनि व्यवस्थापन पर्ने चाहिँ यो रोग नलागोस् भन्दाखेरि चाहिँ के कारणले चाहिँ रोग लाग्दैन त भन्दाखेरि चाहिँ खोरलाई धेरै नै भनौँ न धेरै सुक्खा राख्नुभन्दा पनि यसलाई चाहिँ सरसफाइ गरिसकेपछि भइसके हावा प्रशस्त मात्रामा खोरमा छिरोस् होइन, अनि खोर सुक्खा रखोस् होइन, खोर सफा र सुक्खा दुइटै हुनुपऱ्यो साथीहरू होइन। अनि बङ्गुरलाई चाहिँ के छ त भन्नेमा यिनीहरूको खोपमै चाहिँ पावर हुन्छ साथीहरू, यिनीहरूको खोप अथवा भ्याक्सिनेसन यो सन फिभर र अघि मैले भने होइन एफएमडीको चाहिँ यो अनिवार्य रूपमा हो। यो यसलाई चाहिँ तपाईँले हामी बङ्गुर पाल्ने कृषकहरूले चाहिँ यसलाई छुटाउनै हुँदैन होइन। अनि यो जुन भनौँ न 3 देखि 4 महिनामा यो तपाईँले जुकाको दबाई अनि लुतोको सुई यिनीहरूलाई पनि नियमितसँगले चाहिँ तपाईँले खुवाउनु भयो भनेदेखि चाहिँ अथवा इन्जेक्सन लाउनु भयो भनेदेखि चाहिँ यो जुकाको र छालाको रोगहरू पनि एकदमै छिटो नियन्त्रणमा आउँछ। अनि अन्त अर्को के त भन्दाखेरि तपाईँले यिनीहरू सबैभन्दा मेन इम्पोर्टेन्ट चाहिँ अर्को सबैभन्दा ध्यान दिनै पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यिनीहरूको आहार पोषण एकदमै पोसिलो खानेकुरा खुवाउनु पऱ्यो। अनि यिनीहरूलाई के हुन्छ भने एक प्रकारले खाइसकेपछि आनन्दले बस्ने हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई मेन कुरो चाहिँ खाना पोसिलो हुनु पऱ्यो, अनि पानी सरसफाइ तरिकाको हुनु पऱ्यो, अनि कस्तो हुन्छ त भन्दाखेरि बङ्गुरलाई चाहिँ खाना र पानीमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ, नत्रदेखि चाहिँ यिनीहरूले खाना राम्रो छैन होइन, अनि भनौँ न पानी उनीहरूले मात्रै पुरानो पानी खाइसक्नु राख्नु पऱ्यो भनेदेखि यिनीहरूलाई अनेकौँ जुका पर्ने, छालामा रोग लाउने होइन, यस्ता विभिन्न कुराहरूलाई चाहिँ भनौँ न रोग आउने हुन्छ, हैजाहरू आउँछ। त्यसले गर्दाखेरि सरसफाइ एकदमै ध्यान, खानापिनामा एकदमै बेस्ट क्वालिटी अथवा भनौँ न सरसफाइ होइन, अनि बङ्गुरलाई चाहिने बेस्ट आहारा, बङ्गुरलाई यस्ता कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको खोर चाहिँ पक्कै पनि बिरामी रहित रहन्छ है त साथीहरू। आजको भिडियो पक्कै पनि कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much है त। तपाईँको कुनै पनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत जोडिन सक्नुहुन्छ, म तपाईँको समस्याको भरपुर समाधान गर्ने कोसिस गर्नेछु है त। Thank you so much.